नेपालभरि चर्च मात्रै 19,000 भन्दा बढी छन् र मण्डलीहरू त 42,000 भन्दा बढी छन् नेपालभरि। यत्रो अवस्था यहाँका मठ,
कसको लगानी हुँदो रहेछ यतिका धेरै चर्च मण्डलीहरूमा चाहिँ?
यो चर्च मण्डली सबै विदेशी संस्थाहरूबाट लगानी हुन्छ। विदेशी धेरै संस्थाहरू छन्, ती संस्थाहरूको नाम साँच्चीकै भन्नै पर्दाखेरि समाज कल्याण परिषदबाट नाम निकाल्ने हो भने कैयौँ संस्थाहरू छन् यो चर्चको नाममा फन्डिङ भएर, विदेशबाट फन्डिङ भएर यहाँ चर्च खोल्न र गरिब दुखी असहायका नाममा पैसा वितरण गर्नलाई ती विदेशी संस्थाहरू लागि परेका छन्। बिना मगरले बकाइदा चर्चको नामै राखेर म हजुरलाई बताउन चाहन्छु, मसँग अहिले पनि छ यहाँ गोल्सा सानी चर्चमा 10 लाख रुपियाँ उहाँले दिनुभएको थियो। विजय एल बेथोली चर्च भन्नेमा 5 लाख, नवजीवन चर्चमा 5 लाख, यस्ता धेरै चर्चहरूमा उहाँहरूले पैसा फन्डिङ गर्नुहुन्छ। यो पैसा चाहिँ पूर्ण रूपमा नेपालमा रहेका हिन्दूका मठ मन्दिरबाट, बुद्धिस्टका मठ मन्दिरबाट पैसा लिने, पैसा उहाँहरूले हडप्ने त्यहाँबाट, र त्यो पैसा राज्य कोषबाट चर्चलाई उहाँहरूले जुन दिइराख्नु भएको छ, यो साँच्चीकै यस्तो विडम्बनापूर्ण भइरहेको छ नेपालमा। हामी स्वयं आफै नेपाली जनताले भोट हालेर हिन्दूले जिताएर पठाएका नेताहरूले चर्चलाई संरक्षण गरेर राख्छन् भनेदेखि अब आउने 2000 लाखौँ करोडौँ त यो अरबौँ फन्डिङ छ, अरबौँ, लाखौँ करोडौँको कुरै नगरौँ, यहाँ त अरबौँ चर्चलाई फन्डिङ छ।
लाखौँ करोडौँ फन्डिङ गरिरहेका छन्।
यसैलाई रोक्नलाई हिन्दु जागरण नेपाल जन्मिएको। यो सङ्गठनहरू एक एक ठाउँमा यदि बस्ने र एक एकवटा कुर्सी समातेर बस्ने हो भने आगामी 2030सम्म नेपाल साँच्चीकै इसाई राष्ट्र हुन्छ। त्यतिखेरसम्म यहाँ जातीय द्वन्द्व मचाइसक्नेछन्। एमएनओ अहिले खडा गरेको यही कारणले
एमएनओले त 2025सम्म भन्नुभयो, तपाईँले त अझै 5 वर्ष बढाइदिनु भयो नि।
अवश्य पनि एमएनओ त रामबहादुर थापा बादल गृहमन्त्रीले बकाइदा भन्नुभएको छ 2025मा इसाईहरूले चाहिँ इसाई राष्ट्र नेपाललाई बनाउन आएका छन् भनेर रामबहादुर थापाले भनिसकेको अवस्था। मैले 2030सम्म किन भनेको पियु रिसर्च सेन्टर, एउटा पियु रिसर्च सेन्टरको तथ्याङ्कमा के भनिएको छ भने 2030सम्म नेपाललाई इसाई राष्ट्र बनाउनलाई इसाई राष्ट्रहरू चाहिँ नेपालमा खनिएका छन्। नेताहरूलाई पूर्ण थाहा छ नेपालको वस्तुस्थिति चलखेल पूर्ण रूपमा थाहा छ, तर हामी नेपाली जनतालाई बताएका छैनन्। किन बताएका छैनन् भने यिनीहरूका छोराछोरी कोही पनि नेपालमा छैनन्, सब विदेशी अमेरिका, क्यानाडा, फ्रान्स, रसिया त्यस्ता देशमा गएर राखिसकेका छन् सेफ ल्यान्डिङमा। यिनीहरू भनेको भुक्का टुरिस्ट हुन् नेपालका लागि, अहिले टुरिस्ट हुन्, हामीलाई चुसिरहेका छन् यिनीहरूले। र जतिखेर नेपालमा धार्मिक द्वन्द्व, जातीय द्वन्द्व उत्पन्न हुन्छ त्यतिखेर यी नेताहरू नेपालमा कोही रहने छैनन्। नेपालमा त्यसै छोडिदिएर यिनीहरू विदेश गएर आफ्ना छोराछोरीसँग ऐस आराम बसेर त्यहाँको नेपालको दङ्गा भिडियोमा टिभीमा हेरेर बस्नेछन्। किनभने हामीले अहिले पनि बुझिनौँ भने 2030सम्म नेपालमा रहेका मठ मन्दिरहरू कुनै पनि रहँदैनन्, विश्व सम्पदा सूचीमा रहेका बाँच्न सक्लान्। यदि होइन भने हाम्रा गाउँ टोल समाजमा रहेका साना मठ मन्दिरहरू हामी जुन पूजा गर्छौँ, देवीको आराधना गर्छौँ, उपासना गर्छौँ, त्यस्ता मठ मन्दिर सबै भत्किनेछन्। हरेक व्यक्ति पार्टीको झोला बोकेर हिँड्ने झोले कार्यकर्ता हामी यदि भयौँ भने साँच्चीकै यी नेताहरूले हाम्रो धर्म, संस्कार र संस्कृति पूर्ण रूपमा समाप्त पार्नेछन् र पछि त्यही झोला बोकेर हिँडेको अवस्थाले गर्दा हाम्रा सन्तति छोरा नाति पनातिले सोध्नेछन् कि बाबा आमा, यो ठाउँमा त यो हनुमानको मन्दिर थियो रे, यो ठाउँमा त शिवको मन्दिर थियो रे, अहिले त त्यहाँ जिसस क्राइस्टको हात लम्पसार पारेको मन्दिर छ, त्यो हात लम्पसार पारेको क्राइस्ट झुन्डाइएको टेगो ठडियाइएको छ, के हो त यो अवस्था, कसले यो त्याग गर्यो त भन्ने प्रश्न सोध्नेछन्।
ध्रुवराज लुइटेलजी, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
नमस्कार नारायण।
आरामै हुनुहुन्छ?
आरामै छु।
अब हिन्दु जागरण नेपालको स्वयंसेवक हुनुहुन्छ तपाईँ। हिन्दु जागरण नेपाल के को लागि खोलिएको, यो कतै नेपालमा धार्मिक दङ्गा निम्त्याउनलाई चाहिँ यो संस्थाले काम गरिरहेको त छैन भन्ने प्रश्नहरू पनि उठ्न थालेका छन्। खास के को लागि यो स्थापना भएको अलिकति बताइदिनु, प्रश्न पार्दिनँ।
धन्यवाद इन्द्रेणी खबरलाई। हिन्दु जागरण नेपाल विगत लामो समयदेखि नेपालमा रहेर नेपालीत्व भाव बोकेर नेपालमा काम गरिरहेको धार्मिक सङ्गठन हिन्दु जागरण नेपाल हो र यस हिन्दु जागरण नेपालले विगत लामो समयदेखि विधर्मीहरूले जुन नेपालमा रहेका नेपालीहरूलाई धर्म परिवर्तन गराएर लोभ लालच र जबरजस्ती धर्म परिवर्तन गराएर अरू धर्ममा लगेको अवस्थामा यसलाई रोक्नको लागि हिन्दु जागरण नेपाल नेपाली समाजमा खडा भएको छ र हिन्दु जागरण नेपाल सदैव नेपालीको लागि नै काम गरिराख्ने भएको हुनाले हिन्दु जागरण नेपाललाई नेपालमा रहेका विभिन्न विधर्मी सङ्गठन, मुसलमानहरू, क्रिस्चियन इसाईहरूले हिन्दु जागरण नेपाललाई समाप्त पार्न विभिन्न चालबाजी गरिरहेका छन्। तर यति मात्र मलाई के याद छ र यति मात्र म के तपाईँलाई भन्न सक्छु भने हिन्दु जागरण नेपाल नेपालमा पूर्व मेचीदेखि पश्चिमको अहिले भर्खरै लिम्पियाधुरा लिपुलेख जुन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई दिनु ल्याइएको भूभाग छ, त्यो भूभागसम्म हिन्दु जागरण नेपाल पुगिसकेको छ। र हिमालदेखि लिएर
लिपुलेख लिम्पियाधुरासँग पुग्नुभयो तपाईँहरू?
अब लिपुलेख लिम्पियाधुराको हिन्दु जागरण नेपालले सबैभन्दा नेपाल सरकारले कार्यान्वयन गर्नुभन्दै अगाडि नेपालको नक्सा लिम्पियाधुरा लिपुलेखसम्मको भूभाग जोडेर हिन्दु जागरण नेपालले नै प्रसारण गरेर त्यसलाई पब्लिस गरेर नेपालमा रहेका नेपालीहरू र विभिन्न स्कुलहरूमा त्यो नक्सा नेपाल सरकारले गर्नुभन्दै अगाडि पुर्याइसकेको थियो भने हिन्दु जागरण नेपाल लिम्पियाधुरा लिपुलेख पुगे जस्तै बराबर भइसकेको छ। र त्यही अवस्थाले हिन्दु जागरण नेपालले अहिले देशमा साँच्चीकै विभिन्न धार्मिक सङ्गठनहरूलाई एक ठाउँमा उभ्याउने उद्देश्य लिएर र विभिन्न धार्मिक अगुवाई अभियन्ताहरूलाई पनि एक ठाउँमा सहकार्य गरेर हिँड्नलाई एउटा अभियान चलाएको छ। यसमा म के आग्रह गर्न चाहन्छु भने देशमा रहने हरेक बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई हिन्दु जागरण नेपाल साँच्चीकै यो देशलाई अब खाँचो छ। यो देशको लागि साँच्चीकै एउटा युद्ध स्तरमा अगाडि बढेको हिन्दु जागरण नेपाललाई यो देशको खाँचो छ र यो देशका हरेक व्यक्तिले हिन्दु जागरण नेपालमा आबद्ध हुन जरुरत छ। किनभने साँच्चीकै यो देशमा विधर्मीहरूले पुरा सिद्ध्याइसकेका अवस्था छन्। विधर्मीहरूले नेपालमा रहेका 601 सभासद सांसदहरूलाई पनि किनिसकेको अवस्था छ भने अब पनि हामीले हिन्दू
601 सांसदको किनबेच भइसक्यो।
अवश्य पनि 601 सांसदलाई यदि किनबेच नभएको भने यहाँ खुल्ला आम रूपले चर्च खोलिँदैछन्, खुल्ला आम रूपले धर्म परिवर्तन हुँदैछन्, तराईमा खुल्ला आम रूपले मुसलमानहरूले त्यहाँका मठ मन्दिरहरू भत्काइँदैछन् भने तराईतिर अझ मुसलमानहरूले हिन्दूमाथि आक्रमण गरिरहेको अवस्था देखिएको छ। त्यस्तो अवस्थामा पहाडी भेलमा त झन् क्रिस्चियन इसाईहरूले त चर्च जहीँ तहीँ, मण्डली जहीँ तहीँ, भजन कीर्तनको नाममा भजन मण्डलीहरू जहीँ तहीँ इसाईहरूले खोलेर पुरै गाउँ, धेरै गाउँहरू समाप्त बनाइसकेका छन्।
नेपालभरि कति चर्च छन् ध्रुवराजजी?
नेपालभरि चर्च मात्रै 19,000 भन्दा बढी छन् र मण्डलीहरू त 42,000 भन्दा बढी छन् नेपालभरि। यत्रो अवस्था यहाँका मठ,
कसको लगानी हुँदो रहेछ यतिका धेरै चर्च मण्डलीहरूमा चाहिँ?
यो चर्च मण्डली सबै विदेशी संस्थाहरूबाट लगानी हुन्छ। विदेशी धेरै संस्थाहरू छन्, ती संस्थाहरूको नाम साँच्चीकै भन्नै पर्दाखेरि समाज कल्याण परिषदबाट नाम निकाल्ने हो भने कैयौँ संस्थाहरू छन् चर्चको नाममा फन्डिङ भएर, विदेशबाट फन्डिङ भएर यहाँ चर्च खोल्न र गरिब दुखी असहायका नाममा पैसा वितरण गर्नलाई ती विदेशी संस्थाहरू लागि परेका छन्। यहाँ
अब तपाईँले एउटा स्ट्याटस पनि हाल्नु भएको थियो सामाजिक सञ्जालमा, प्रचण्डको बुहारी बिना मगरको पनि धेरै लगानी रहेको भन्ने तपाईँले त्यो स्ट्याटस देखाउनु भएको थियो नि, धेरै ठाउँमा करोडौँ लगानी भएको, त्यो के हो वास्तविकता बताइदिनु न।
अवश्य पनि नेपालका राजनेता, मैले प्रष्ट संज्ञा सधैँ भन्छु राजनेता, किनकि एउटा राजालाई फ्यालेर यहाँ हजारौँ राजा जन्मिएको देश राजनेता भएको ठाउँ हो र ती राजनेताहरूले अहिले चर्चलाई फन्डिङ गरेको बिना मगरले बकाइदा चर्चको नामै राखेर म हजुरलाई बताउन चाहन्छु, मसँग अहिले पनि छ यहाँ गोल्सा सानी चर्चमा 10 लाख रुपियाँ उहाँले दिनुभएको थियो, विजय एल बेथोली चर्च भन्नेमा 5 लाख, नवजीवन चर्चमा 5 लाख, यस्ता धेरै चर्चहरूमा उहाँहरूले पैसा फन्डिङ गर्नुहुन्छ। यो पैसा चाहिँ पूर्ण रूपमा नेपालमा रहेका हिन्दूका मठ मन्दिरबाट, बुद्धिस्टका मठ मन्दिरबाट पैसा लिने, पैसा उहाँहरूले हडप्ने त्यहाँबाट, र त्यो पैसा राज्य कोषबाट चर्चलाई उहाँहरूले जुन दिइराख्नु भएको छ, यो साँच्चीकै यस्तो विडम्बनापूर्ण भइरहेको छ नेपालमा। हामी स्वयं आफै नेपाली जनताले भोट हालेर हिन्दूले जिताएर पठाएका नेताहरूले चर्चलाई संरक्षण गरेर राख्छन् भनेदेखि अब आउने 2000 लाखौँ करोडौँ त यो अरबौँ फन्डिङ छ, अरबौँ, लाखौँ करोडौँको कुरै नगरौँ, यहाँ त अरबौँ चर्चलाई फन्डिङ छ।
लाखौँ करोडौँ फन्डिङ गरिरहेका छन्।
यसैलाई रोक्नलाई हिन्दु जागरण नेपाल जन्मिएको नेपालको लागि। र साँच्चीकै भन्नुपर्दाखेरि म के भन्छु भने इन्द्रेणी खबर मार्फत सारा नेपालीले के बुझ्नु पनि पर्छ भनेदेखि अब यदि साँच्चीकै हामी यही अवस्थाले हिन्दू सङ्गठनहरू एक एक ठाउँमा यदि बस्ने र एक एकवटा कुर्सी समातेर बस्ने हो भने आगामी 2030सम्म नेपाल साँच्चीकै इसाई राष्ट्र हुन्छ। त्यतिखेरसम्म यहाँ जातीय द्वन्द्व मचाइसक्नेछन्। एमएनओ अहिले खडा गरेको यही कारणले
एमएनओले त 2025सम्म भन्नुभयो, तपाईँले त अझै 5 वर्ष बढाइदिनु भयो नि।
अवश्य पनि एमएनओ त रामबहादुर थापा बादल गृहमन्त्रीले बकाइदा भन्नुभएको छ 2025मा इसाईहरूले चाहिँ इसाई राष्ट्र नेपाललाई बनाउन आएका छन् भनेर रामबहादुर थापाले भनिसकेको अवस्था। मैले 2030सम्म किनभने पियु रिसर्च सेन्टर, एउटा पियु रिसर्च सेन्टरको तथ्याङ्कमा के भनिएको छ भने 2030सम्म नेपाललाई इसाई राष्ट्र बनाउनलाई इसाई राष्ट्रहरू चाहिँ नेपालमा खनिएका छन् र यो खनिएका आधारले 2030 त्यसको तथ्याङ्कका आधारले मैले बताइरहेको छु। र 2030सम्म नेपालमा जातीय द्वन्द्व मचाउने यिनीहरूको रणनीति छ। अर्को कुरो धार्मिक द्वन्द्व, धार्मिक द्वन्द्व जातीय द्वन्द्व पछाडि लगत्तै धार्मिक द्वन्द्व त्यहीसँग गाभिएर अगाडि जान्छ र नेपाललाई इथोपिया, रुवान्डा, सोमालिया र भियतनाममा जस्तो नरसंहार भयो सेम त्यही हिसाबले नेपाललाई पनि लग्ने टार्गेटमा पुगिसकेका छन्। यति नसम्झ्यौँ कि नेपाली जनताहरूले पूर्ण रूपमा नेपाली नेताहरूलाई पूर्ण थाहा छ, नेपालको वस्तुस्थिति चलखेल पूर्ण रूपमा थाहा छ, तर हामी नेपाली जनतालाई बताएका छैनन्। किन बताएका छैनन् भने यिनीहरूका छोराछोरी कोही पनि नेपालमा छैनन्, सब विदेशी अमेरिका, क्यानाडा, फ्रान्स, रसिया त्यस्ता देशमा गएर राखिसकेका छन् सेफ ल्यान्डिङमा। यिनीहरू भनेको भुक्का टुरिस्ट हुन् नेपालका लागि, अहिले टुरिस्ट हुन्, हामीलाई चुसिरहेका छन् यिनीहरूले। र जतिखेर नेपालमा धार्मिक द्वन्द्व, जातीय द्वन्द्व उत्पन्न हुन्छ त्यतिखेर यी नेताहरू नेपालमा कोही रहने छैनन्। नेपालमा त्यसै छोडिदिएर यिनीहरू विदेश गएर आफ्ना छोराछोरीसँग ऐस आराम बसेर त्यहाँको नेपालको दङ्गा भिडियोमा टिभीमा हेरेर बस्नेछन्। यो अवस्था चाँडै आइसकेको छ।
त्यो सेटिङ मिलाइसके नेपालका नेताहरूले।
अवश्य पनि त्यो सेटिङ मात्र होइन, त्यो यिनीहरूले नेपालको अब आउने 2030सम्मको हविगत यिनीहरूलाई प्रष्ट थाहा छ, यिनीहरूलाई वृत्तचित्रमै देखिसकेका छन् यिनीहरूले। तर हामी जनतालाई पुरै भ्रममा राखेका छन्। किनभने अस्ति भर्खरै वैशाख 7 गते प्रधानमन्त्रीले नेपालको भारतसँग जोडिएको लिपियाधुरा लिपुलेखको जुन नक्सा सार्वजनिक गर्नुभयो त्यतिखेर नेपाली जनता यति खुसी भए, यति हर्षोल्लास मनाए, यहाँ दीप प्रज्वलन गरे। तर हिजो भर्खरै हेर्नुहोस्, शिक्षा मन्त्रालयले छापिएको 9, 10, 11, 12 को किताबमा त्यो भूभागको समेटिएर पुरा राखिएको जुन चित्र छ त्यो चाहिँ अहिले त्यसलाई बाहिर निकाल्नै दिएन। अरबौँ रुपियाँ त्यसमा किताब छाप्नमा खर्च गर्यो, यदि निकाल्नै थिएन भने त्यो निकाल्दै ननिकालेको भए त हुन्थ्यो नि, किन निकालियो त भने नेपाली जनतालाई त्यहाँ केही गुमराहमा राख्नु थियो। जतिखेर प्रचण्डसँग द्वन्द्व केपी ओलीको मचेको थियो, त्यो द्वन्द्व मचिँदा आफ्नो कुर्सी टिकाउनलाई नेपाली जनतासँग साथ लिएको मात्र रहेछ। त्यसै कारणले केपी ओलीले पूर्ण रूपमा पार्टीलाई त ध्वस्त बनायो बनायो, नेपाली जनतालाई पनि ध्वस्त बनाएको छ र नेपाली जनतालाई यस्ता नचाहिने भ्रममा भित्र छिराइरहेको छ। अब बुझ्न जरुरत छ, किनभने हामीले अहिले पनि बुझिनौँ भने 2030सम्म नेपालमा रहेका मठ मन्दिरहरू कुनै पनि रहँदैनन्, विश्व सम्पदा सूचीमा रहेका बाँच्न सक्लान्। यदि होइन भने हाम्रा गाउँ टोल समाजमा रहेका साना मठ मन्दिरहरू हामी जुन पूजा गर्छौँ, देवीको आराधना गर्छौँ, उपासना गर्छौँ, त्यस्ता मठ मन्दिर सबै भत्किनेछन्, यहाँ कुनै रहने छैनन्। र अहिले भर्खरै एमएनओले के भन्छ, क्षेत्री बाहुनहरू त जम्मा 18-19%, 17% छन्, हामी एमएनओहरू त 80-82% छौँ भनेर एमएनओले उठाइसक्यो। र हरेक जिल्ला जिल्लामा अहिले जातीयताको रूपले एमएनओले काम गर्न थालिसकेको अवस्था छ। यस्तै हो भने हाम्रा गाउँ पाड समाजबाट हाम्रा आफ्ना अस्तित्वहरू समाप्त हुँदै जानेछन्। यी सबै जिसस क्राइस्ट मान्ने येशूका अनुयायीहरू र बाइबल पढ्ने व्यक्तिहरूले यो भ्रम नेपालभित्र छरेर नेपाललाई एउटा जातीय द्वन्द्वमा चाँडै धकालिने अवस्था आइसकेको छ। भर्खरै नेपालको झन्डा एमएनओको व्यक्तिले जलाउँदाखेरि उसलाई एक महिना पनि नेपाल सरकारले थुन्न सकेन, किनभने गाउँ गाउँबाट यदि उसलाई थुन्छौँ भने नेपालका झन्डा प्रत्येक ठाउँबाट हामी जलाउँछौँ भनेर उनीहरू उठिसकेपछि उनीहरूलाई थुन्न नसक्नु भने नेपाली जुन राजनेताहरूले चलाइरहेको देश छ कति कायरतापूर्ण छ भन्ने कुरो यहीँबाट प्रष्ट देखिन्छ।
अब के गर्दैछ त हिन्दु जागरण नेपालले, कस्तो योजना बनाउँदैछ? एमएनओ अनि इसाईको विरुद्धमा चाहिँ जुन किसिमले जसरी धर्मान्तरण भइरहेको छ, इसाइकरण भइरहेको छ, त्यो रोक्छौँ भनेर त भनिरहनु भएको छ, धेरै समय पनि भइसक्यो। अब कस्तो तयारी छ? अब यो अन्तिम युद्धको रूपमा तपाईँहरूले लिइरहनु भएको छ नि अब पछिल्लो समयलाई।
अवश्य पनि हिन्दु जागरण नेपाल साँच्चीकै यो देशलाई खाँचो छ। हरेक नेपाली दाजुभाइ बुवाआमा दिदीबहिनीहरूले यसलाई साथ दिनुपर्ने जरुरत देखिन्छ। हामी हिन्दु जागरण नेपालले नेपालमा रहेका बुद्धिस्ट, किराँत, बोन, हिन्दू सारा हामी एक ठाउँमा अटिने गरी सङ्गठन तयार पारेका छौँ। र हामीले यदि साँच्चीकै आजभन्दा सयौँ वर्ष अगाडिको नेपाली समाजलाई निहालेर हेर्ने हो भनेदेखि त्यतिखेर एउटा गाउँमा राई, तामाङ, हरेक जात जाति छेत्री बाहुन एक आपसमा मिलेर बसेको समाज अहिले पूर्ण रूपमा विध्वंस ध्वस्त भइसकेको अवस्था छ। यसलाई फेरि उब्जाउनको लागि हिन्दु जागरण नेपाल जरैदेखि अगाडि बढिसकेको अवस्था छ। नेपालको पूर्व मेचीदेखि पश्चिमको लिपियाधुरासम्म मैले अघि भनिसकेँ र हिमालदेखि तराईसम्मका हरेक ठाउँमा हिन्दु जागरण नेपाल एक घर एक सेना, एक घर एक हिन्दू परिवार, एक घर एक सङ्गठित परिवार गठन गरिरहेको छ। र यसका माध्यमबाट म के भन्न चाहन्छु भने इन्द्रेणी खबरका माध्यमबाट नेपालमा रहेका हरेक धार्मिक सङ्घ सङ्गठनहरू, तपाईँहरू एउटा कोठाभित्र बसेर जुन काम गरिराख्नु भएको छ र हरेक नेपालीलाई बन्देज बनाउने काम गरिराख्नु भएको छ, यो छोडिदिनुहोस्, यो कामतिर नलाग्नु। साँच्चीकै यो देश पूर्ण रूपमा ध्वस्त हुने अवस्था छ। तपाईँहरू धर्ममाथिको राजनीति गर्न बन्द गरिदिनुहोस्। हामी कुनै राजनीतिक पार्टी खोल्ने पनि होइन, यो देशमा रहेका धार्मिक व्यक्तित्वहरूलाई एक ठाउँमा खडा गर्ने उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। आउनु, साथ दिनुहोस्। तपाईँहरू एउटा कोठामा बसेर धर्मको नाममा जुन राजनीति गरिराख्नु भएको छ त्यो पूर्ण रूपमा तपाईँहरू छोडिदिनुहोस्, किनभने यो देशमा अब राजनीति होइन, पहिला हामी सङ्गठित हुन जरुरत छ, पहिला हामी एक ठाउँमा उभिन जरुरत छ, मानवको मानिसले व्यथा बुझ्न जरुरत छ। त्यसै कारणले मेरो आग्रह के छ भने हिन्दु जागरण नेपालले देशका हरेक ठाउँ कुना कुनामा गएर एउटा धर्म जागरण, धर्मलाई बचाउनु पर्छ एउटा अभियान लिएर अगाडि हिँडेको छ। यसमा तपाईँहरू प्रष्ट रूपमा साथ दिनुहोस्, आउनुहोस्, खुलेर छाती खुलेर साथ दिनुहोस्। तपाईँहरूलाई यदि साँच्चीकै तपाईँहरू आउनुहुन्छ भने हामीलाई कुनै पोस्ट चाहिँदैन, हामी पछाडि बसेर काम गर्छौँ, तपाईँहरू अगाडि बढिदिनुहोस् र यो देश र यो राष्ट्रलाई अन्धकारको भुमरीमा जुन नेताहरूले राखेका छन् त्यसबाट उज्यालोको भुमरीतिर हामी नेपाली नै लैजानुपर्छ। किनभने हरेक व्यक्ति पार्टीको झोला बोकेर हिँड्ने झोले कार्यकर्ता हामी यदि भयौँ भने साँच्चीकै यी नेताहरूले हाम्रो धर्म, संस्कार र संस्कृति पूर्ण रूपमा समाप्त पार्नेछन् र पछि त्यही झोला बोकेर हिँडेको अवस्थाले गर्दा हाम्रा सन्तति छोरा नाति पनातिले सोध्नेछन् कि बाबा आमा, यो ठाउँमा त यो हनुमानको मन्दिर थियो रे, यो ठाउँमा त शिवको मन्दिर थियो रे, अहिले त त्यहाँ जिसस क्राइस्टको हात लम्पसार पारेको मन्दिर छ, त्यो हात लम्पसार पारेको क्राइस्ट झुन्डाइएको टेगो ठडियाइएको छ, के हो त यो अवस्था, कसले यो त्याग गर्यो त भन्ने प्रश्न सोध्नेछन्। त्यतिखेर जतिखेर अहिले चाहिँ लिपियाधुरा लिपुलेख फिर्ता आउँदाखेरि वीर गोर्खालीको रगतले साँचेको भूमि हामीहरूले फिर्ता ल्यायौँ भनेर हामी भन्ने हामी योद्धाहरू, हाम्रो पिँढीले चाहिँ हाम्रो धर्म, संस्कार र संस्कृति नै बचाउन सकेन भने के चाहिँ अर्थ रहन्छ र? त्यसैले म आह्वान गर्छु सारा नेपालमा रहेका वैदिक सनातनी हिन्दूहरू, त्यसमा बुद्धिस्ट, बोन, किराँत सारा एक ठाउँमा उभिएर आफ्नो देश बचाउनलाई एक ढिक्का भएर अगाडि बढ्न जरुरत छ। यसैमा सबैले साथ र सहयोगको अपेक्षा हिन्दु जागरण नेपालले सदैव राख्ने गर्दछ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, इन्द्रेणी खबरलाई पनि धेरै धेरै धन्यवाद।